इराक जानलाई कति पैसा खर्च गर्दा रहेछन् नेपालीले, अनि त्यो लाने समूह कस्ता कस्ता रहेछन्, कुन कुन देशबाट इराक पुर्याइँदो रहेछ?
अब यस्तो छ, कहिलेकाहीँ चाहिँ एउटा अचम्मको घटनाहरू पनि मैले भोगेको छु कि जस्तो असाध्यै समस्यामा पर्यो, म नेपालै फर्किने होइन, त्यो टाइपको पनि घटनाहरू आउँछन्। अनि त्यसपछि हामीले उहाँहरूसँग समन्वय गर्छौँ, अनि एजेन्ट र जाने व्यक्ति दुवैसँग समन्वय गर्दाखेरि चाहिँ उहाँहरूमा एक आपसमा मिलेमतो भइसकेपछि चाहिँ कहिलेकाहीँ फेरि इराकको कामदारलाई कुवेत पुर्याएर सेटलमेन्ट गरेको त्यस्ता घटनाहरू पनि छन्। फेरि कुवेतमै रहेर पीडित भएका दिदीबहिनीहरू इराकमा आएर सेटलमेन्ट भएको पनि अवस्था मैले पाएको छु कि।
भन्नाले त्यो बिचका एजेन्ट त्यति शक्तिशाली छन्, कुन देशमा नेपाली घुमाइदिन सक्ने भन्ने
उहाँहरूको कनेक्सन छ, अब उता बस्ने साथीसँग यता बस्ने साथीसँग त्यो कनेक्सन छ। त्यो अवस्थामा त्यसरी पनि एउटा सेटलमेन्ट भएको अवस्था पनि मैले पाएको छु। त्यस्तै गरेर अब नेपालैबाट चाहिँ तपाईँको जाने दिदीबहिनीहरू त्यहाँ पुगेर फेरि अर्को ट्विस्ट कस्तो भने म उद्धार गर्नु पऱ्यो, म काम गरै नसक्ने भयो भनेर नेपाल फर्केर फेरि ऊ आफै फेरि नयाँ भिजामा कुवेत पुगेका अथवा इराक पुगेका केसहरू पनि धेरै छन्। भनेको पीडित दिदीबहिनीहरूले पनि कहिलेकाहीँ हामीलाई पनि घुमाउँछन्, हामीलाई पनि फसाउँछन् कि।
तपाईँहरू उद्धारमा लागिरहनु भएको छ, उद्धारमा जुटिरहनु भएको छ, तर उद्धार गरेर नेपाल पठाएको मान्छे फेरि
कुवेत पुगेका छन्, कुवेतबाट फर्काएका मान्छे इराक पुगेका छन्। कुनै कुनै केसमा चाहिँ यस्तो हुन्छ, उद्धार गर्नु पऱ्यो भनेर आउँछ, त्यसपछिबाट कनेक्सन त सबैतिर गर्नु पऱ्यो, त्यो गर्दाखेरि यो मान्छे पहिला पनि कुवेतबाट फर्काएको हो भन्ने पनि आउँछ कि।
कतिपयले चाहिँ बरु अर्को मुलुक चारौँ न भन्ने हिसाबले पनि त्यस्तो खालको नाटक गर्छन् क्या तपाईँहरूसँग?
अब विशेष गरेर त्यो चाहिँ अब एउटा साथीहरूको सम्बन्ध, जस्तो कति घरासी काममा काम गर्ने दिदीबहिनीहरू चाहिँ प्राय चिनजान पनि हुँदो रहेछ कि। अनि कतिले चाहिँ कुवेतमा बस्दा बसै त्यो कुर्दिस्तानमा बसेका दिदीबहिनी देखेपछि होइन त्यति जान पाए हुन्थ्यो, त्यता अलि रमाइलो रहेछ होइन। जस्तो तपाईँको कुवेत त राजदूतावासै भए पनि सबै कुरो भए पनि इराक जस्तो खुल्ला ठाउँ होइन नि त, रमाइलो गर्न पाउने ठाउँ होइन नि त, अलिकति त्यहाँनिर त कडा कानुनहरू छ होइन।
कडा कानुन छ त्यहाँ,
त्यो हिसाबले गर्दा पनि त्यहाँबाट मलाई इराकै पठाइदिउँ नि त भन्ने खालको त्यसरी कम्प्रोमाइज गरेर पनि इराक आएकाहरू पनि छन् कि, धेरै भेटेको छु मैले त्यस्तो। अनि त्यसले गर्दाखेरि कहिले कहिले हामीलाई यस्तो ब्लेम आउँछ, तिमीले पठाएको मान्छे यसरी चाहिँ त्यहाँ गयो, अथवा चाहिँ त्यहीँ फर्केर जाने पनि छन्, इराकबाटै उद्धार गरे इराकबाटै फर्किनेहरू पनि छन् कि।
अथवा पहिलाको कम्पनी छोडियो, पहिलाको एजेन्ट छोडियो, अब नयाँ नयाँ एजेन्ट मार्फत फेरि त्यहाँ।
अनि नयाँ, अनि त्यहाँनिर अनि पुराना एजेन्टहरूले ब्लेम गर्छ कि मैले यति पैसा तिरेको, त्यो मान्छे फेरि यहीँ आयो, मलाई त्यो पैसा चाहियो, त्यो टाइम
कतिपय अवस्थामा त तपाईँहरूलाई पनि ए आफ्नो संस्थाको नाम राख्नलाई आफू हिरो बन्नलाई उद्धार गरिदिएको भन्ने जस्तो आरोप पनि त लाग्ला नि त होइन?
आरोप लाग्छ, पीडितले नै त्यस्तो गर्छ।
त्यो पीडितले नै त्यस्तो गरिदिएपछि त
त्यही भएर अहिले चाहिँ हामीले धेरै कुराहरू विचार गरेर, तर यसमा चाहिँ सबैभन्दा त के हो भने चाहिँ जसले चाहिँ त्यो पेसा अँगाल्नु भएको छ होइन, उहाँहरूले चाहिँ नि त्यसलाई चाहिँ नि आफ्नो नैतिकता देखाएर सकेसम्म त्यस्तो समस्याहरू आयो भने आपसमा सल्झाउने कि हामी कहाँ किन आउनु पऱ्यो, नेपालमा प्रशासनसम्म किन आउनु पऱ्यो होइन, आपसमा सुल्झाएर चाहिँ त्यसलाई सेटलमेन्ट गऱ्यो भने खालको त्यस्तो समस्या आउँदैन। तर समस्या के हो भने केही छन् पेसागत रूपमै काम गरेका दाजुभाइहरू पनि दिदीबहिनीहरू पनि उहाँहरूले चाहिँ नि हामीले भनेको खण्डमा तपाईँको चाहिँ कम्पनीमा खाद्यान्न लगिदिने, उहाँहरूलाई हेर्ने, खर्च गराउने, अथवा चाहिँ हामीले त्यहाँ गरेका विभिन्न सांस्कृतिक, हामीले नेपालबाट चाहिँ नि राष्ट्रिय कलाकारहरू लैजान्छौँ, उहाँहरूको कार्यक्रममा चाहिँ ल्याउने, उसलाई मनोरञ्जन गराउने काम पनि गर्नुभएको छ। नराम्रो त्यसलाई हामीले नराम्रो भन्यौँ, तर केही त्यस्ता व्यक्तिहरू छन् जो चाहिँ नि जति भने पनि नसुन्ने के, उहाँलाई एनीहाउ पैसा कमाउनु छ,
उताबाट कम्पनीको पनि पैसा पाइयो, यताबाट जानेले पनि पैसा तिरे, पैसा कमाइहाल्यो, उसको जिन्दगी जेसुकै होस्।
जेसुकै होस्, त्यो टाइपको चाहिँ एउटा समूहहरू पनि छन्। उहाँहरूलाई चाहिँ अलिकति सुधारिएर जो जो लैजानु भएको छ, हामीलाई त के छ र उहाँहरूसँग लिनु पनि छैन दिनु पनि छैन होइन,
हाम्रा दिदीबहिनीलाई अप्ठ्यारो पऱ्यो, दाजुभाइलाई अप्ठ्यारो पऱ्यो, उद्धार गर्दैन, बसेको संस्था हो।
त्यति मात्रै हो होइन। सकेसम्म उहाँहरूले त्यहाँ आएको समस्याहरू त उहाँहरूको समस्या हो नि त, हाम्रो भन्दा पनि। उहाँहरूले जसले चाहिँ लैजानु भएको छ उहाँहरूले चाहिँ समन्वय गरेर कम्पनीसँग अथवा चाहिँ नेपाल फर्काउने अथवा कम्पनीसँग डिल गरेर अझ त्योभन्दा कम रकममा फर्काउने काम त उहाँहरूको हो नि त। उहाँहरूले गर्नु भने हामीलाई त्यसमा टाउको दुखाइ नै छैन। तर त्यति एउटा चाहिँ नि उहाँले नैतिकवान रूपमा चाहिँ सोचेर चाहिँ गरिदिएको भए हुन्थ्यो। तर त्यस्ता केही व्यक्तिहरू छन् जो व्यक्तिहरूले चाहिँ फेरि समाजलाई अलिकति नकारात्मक दिशातिर पनि लगिरहेको देखिएको छ।
इराक पठाउने भनेर कति पैसा उठाएको भन्ने सुनिन्छ तपाईँहरू त्यहाँ हेर्दाखेरि, केटाको हकमा, केटी मान्छेको हकमा?
अब केटाहरूको हकमा त 6-7 लाख रुपियाँ नै लिएर गएको देखिन्छ होइन, किनभने खर्च पनि छ, भिजा पनि त्यतिकै महँगो, अनि सेटिङ गरेर लैजानु पर्यो, अनि त्यहाँ गइसकेपछि समस्या चाहिँ तपाईँको अकामा बनाउनलाई असाध्यै गाह्रो हेर्नुहोस्। किनभने अकामा भनेको चाहिँ गल्फ कन्ट्रीमा सबै ठाउँमा अकामा नै बन्छ, एक वर्षको चाहिँ कार्ड हुन्छ,
अकामा भनेको चाहिँ यो त्यहाँ काम गर्ने रहने कार्ड
रहने कार्ड। अब त्यो चाहिँ यस्तो अहिले चाहिँ आएर चाहिँ यस्तो अवस्थामा पुगिसक्यो, किनभने हाम्रो सरकारको पनि उपस्थिति छैन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि फर्कन चाहँदैन, लामो समयसम्म बस्छ। अनि त्यसपछि आएर पुरा आयो फ्रिलान्स टाइपको होइन, अनि बाहिरबाट बसेर मजाले कोठा लिएर रमाइलो गरेर बस्नु परेको छ। त्यो अवस्थामा चाहिँ अहिले चाहिँ विकृति के भयो भने हामीलाई त्यहीँकै अब जो अकामाको काम त अब वकिल बिना हुँदैन, त्यो गर्दाखेरि चाहिँ अहिले त गर्दै जाँदाखेरि हेर्नुहोस् $300 पर्ने अकामा अहिले 1000 1200देखि $1600सम्म तिर्छ एक वर्षको लागि।
भन्नाले हामी इलिगल भयौँ, त्यस कारणले बरु जतिसुकै पैसा तिर्नु पऱ्यो भने तिर्छु, बनाइदेऊ भन्ने हिसाबले गर्दाखेरि सबैको बन्न थाल्यो।
बस त्यो गर्दा त्यस कुरोहरू सबै थाहा हुँदै गएपछि त प्रशासनले पनि त्यही अनुसारको चाहिँ चार्ज लगाउँदै गयो क्या। त्यसले गर्दाखेरि तपाईँको अहिले अकामाको चार्ज यति महँगो छ, तर पनि त्यति पैसा तिरेर पनि नेपाली किन बस्यो भन्ने कुरो चाहिँ राज्यले सोच्नुपर्छ क्या। किनभने तपाईँको चाहिँ नेपाली 2 लाख 2.5 लाख रुपियाँ तिरेर चाहिँ अकामा बनाएर त्यो ऊ एक वर्षको लागि त्यहाँ किन बस्छ त भनेको त उसलाई राम्रो छ नि त। त्यसले गर्दाखेरि यो कुरा पनि राज्यको चाहिँ ध्यान पुगोस् भन्न चाहन्छु म।
कति कमाउँछन् तपाईँले अलिकति भनिहाल्नुभयो। इराक गएको मान्छेले अघि तपाईँ रेमिट्यान्सको रेन्ज भन्नुभयो, त्यो पनि धेरै ठुलो देखियो होइन, वार्षिक 11 अर्ब। एउटा नेपाली एउटा केटा मान्छेले मासिक कति आम्दानी गर्छ न्यूनतम अधिकतम?
अब केटा मान्छेहरूको चाहिँ खास भन्ने हो भने त्यहाँनिर चाहिँ बजार त्यति ठुलो छैन, तैपनि अब यहाँबाट गएका नेपाली दाजुभाइहरू चाहिँ नि रेस्टुरेन्ट क्षेत्रमा काम गर्नुभएको छ, सेफ वेटर होइन। अघि नै मैले भनिहालेँ एउटा राम्रो रेस्टुरेन्टमा चाहिँ नि नेपालीहरूकै म्यानेजमेन्टमा चलिरहेछ होइन। अब त्यहाँनिर बेसिक भनेको चाहिँ तपाईँको अब काम पाउन अलिक गाह्रो छ, तर काम पाइसकेपछि चाहिँ तपाईँको बेसिक स्यालेरी भनेको चाहिँ मिनिमममा 450 नत्र $500 चाहिँ बेसिक स्यालेरी पाउँछ अमेरिकन डलर। त्योबाट माथि तपाईँको चाहिँ अब राम्रो क्षेत्रमा काम गर्ने अब सेफहरूले 1500 2000सम्म। त्यहाँ राम्रा राम्रा चाहिँ चेन होटलहरूमा पनि हाम्रो म्यानेजमेन्ट क्षेत्रमा हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, कहिले कतारबाट ट्रान्सफर भएर आइरहेको हुन्छ, कोही कतार ट्रान्सफर भइरहेको हुन्छ होइन। त्यो खालको अवस्था राम्रो खालको अवस्थाहरू पनि छ। अनि विभिन्न म्यानेजमेन्ट क्षेत्रहरूमा पनि छन् होइन। कसैको चाहिँ राम्रो कम्पनीमा हुँदाखेरि जस्तो तपाईँको यो औषधि प्रोडक्सन कम्पनी, मेडिसिन प्रोडक्सन कम्पनीहरू छन्, त्यस्तोहरूमा त 1500 होइन 2000सम्म। जे होस् एभरेजमा पर नेपालीले चाहिँ नि अब 600 700सम्म कमाउँछ भनौँ न। अब कसैको त धेरै हाई, अब जस्तो सेक्युरिटी लेभलमा तपाईँको बगदादमा काम गर्ने दाजुभाइहरूको 2100देखि 3000सम्म पहिला पहिलाका दाजुभाइहरूको त्यति छ। अब अहिले पनि मिनिमम पनि 700देखि 1000, जस नेपाली 1-1.5 लाख रुपियाँ त सजिलै कमाइरहेछन्।
केटी मान्छेहरूको हकमा?
केटी मान्छेहरूको हकमा चाहिँ यस्तो छ, अब जस्तो 2 वर्षसम्म चाहिँ उसले कम्पनीबाट पठाउँदाखेरि उसले पाउने $300 नै हो, त्योभन्दा बढी पाउँदैन। तर कुनै राम्रो घरहरू पऱ्यो भने उसले त्यहाँनिर चाहिँ अब कतिजनाको देखेका छौँ हामीले 500 700सम्म पनि सुरुमै दिएको अवस्था देखेका छौँ। तर कस्तो हुन्छ भने मैले अघि नै भनिसकेँ, सर्टेन पैसा चाहिँ 2 वर्षको कन्ट्र्याक्ट सकाएर त्यो घरबाट निस्किसकेपछि चाहिँ उसले सर्टेन पैसा चाहिँ बुझाएर कम्पनीमा फ्रिलान्स टाइपले कम्पनीले अथवा चाहिँ नि आफैले गरेर चाहिँ बाहिर काम गर्ने अवस्था छ। त्यसरी काम गरिरहेकाले स्टार्टिङ $500बाट काम गर्छन् भने कोही कस्तो छ भने सबैले चाहिँ नि हायर गर्न सक्दैन नि त त्यहाँ पनि त होइन। महिनाभरि $6000 5,000 डलर तिरेर अनि चाहिँ त्यहाँ कामदार लगेर पालेर स्यालेरी दिन सक्ने सबैको त्यो अवस्था त्यो पनि त छैन। त्यो अवस्थामा चाहिँ कस्तो छ भने त्यो घर प्रत्येक घरहरूले हप्तामा एक दिन चाहिँ नेपाली दिदीबहिनीहरूलाई बोलाएर सफा गर्ने चलन छ।
ओके,
अनि किनभने त्यहाँ पुरानो दिदीबहिनीहरू त भाषामा पोख्त हुनुहुन्छ, त्यस्तै गरेर उहाँहरूसँग त्यहाँको कम्युनिटीसँग त कनेक्सन पनि राम्रो बनाइसक्नुभयो। त्यो हिसाबले उहाँहरूले चाहिँ सकेसम्म 7 दिन हप्तामा अथवा चाहिँ नभेटेमा पनि 6 दिन एक दिन रेस्ट गर्ने हिसाबले चाहिँ नि प्रत्येक घरमा डेली वाइज पैसा लिएर जानुहुन्छ कि। उहाँले चाहिँ हप्तामा 6जना 6वटा घर कन्ट्याक्ट गरेर त महिनाभरलाई पुग्यो नि त। त्यो अवस्थामा उसले 1200 1500 डलर त मजाले कमाइराख्नु भएको छ त्यहाँनिर
अथवा त्यसैको मार्केटिङ र त्यसैको त्यो माउथ पब्लिसिटी भनौँ न, त्यसले गर्दाखेरि पनि त्यहाँ मान्छेहरू पुगिरहेछन् इराक।
पुगिरहेछ होइन। त्यसले गर्दाखेरि त उहाँले त राम्रो कमाइ गरिराख्नु भएको छ नि त। तपाईँको पुरानो खालको पुरानो त्यहाँ रहेका दिदीबहिनीहरू जो स्टार्ट भएको छ उहाँले त राम्रो कमाइ गरिराख्नु भएको छ।